उपाध्यक्ष भइसकेका मान्छे हो, म जाँदा अब वरिष्ठमा जानुपर्ने हो होइन। त्यो वरिष्ठ चाहिँ अब अध्यक्ष अटोमेटिक हुने प्रावधान थियो, अहिले विधान संशोधन भएको छ होइन।
ए
त्यसलाई वरिष्ठमा पनि चुनाव लड्नुपर्छ, पछाडि फेरि अध्यक्षमा पनि प्रत्यक्ष लड्नुपर्ने अवस्था छ।
ए
त्यो वरिष्ठ चाहिँ अब कार्य समितिका साथीहरूले चुन्ने व्यवस्था गरिएको छ होइन।
ए
अब जाँदा त अगाडि नै बढ्ने हो, तर अब यो अहिलेको यो वातावरणमा धेरै कुरा सोचेर साथीहरूसँग सल्लाह गरेर अब अगाडि मुभमेन्ट कसरी गर्ने भन्ने नै कुरा हो होइन। अब साथीहरूको एक्सपेक्टेसन त वरिष्ठ होस् भन्ने नै छ, अब वातावरण कसरी मिलेर जान्छ होइन।
जिल्लातिर कुरा भइरहेको छ।
म जिल्लातिर वस्तुगततिर मैले गरेको 3 वर्षको कामले पनि यो मान्छेले अब एउटा अपर्च्युनिटी पाउँदाखेरि हामीलाई साथ दिएर नेतृत्व दिन्छ भन्ने विश्वास चाहिँ छ हाम्रो संरचनाभित्र होइन। तर अरू साथीहरू पनि छन्, उहाँहरूको आकाङ्क्षा पनि छ होइन। त्यो कुरा गर्दै अगाडि बढ्नुपर्ने स्थिति छ। अब चुनाव त अब एजिएम र अधिवेशन 28 र 29 हो होइन चैतको।
चैतको
अब त्योभन्दा एक महिना अगाडि प्रदेश उद्योग वाणिज्य महासङ्घको चुनाव गराइसक्नुपर्ने हो होइन। अब त्यो
सम्भावना देखिन्छ।
अहिले निर्वाचन आयोगले आचार संहिता भनेर रोकिदिएको अवस्था छ होइन।
हो, लागु भएको।
अब केही कानुनी ऊ पनि छन् होइन। त्यसैले अब यो निर्वाचन भइसकेपछि अब यसलाई महासङ्घको अब सचिवालय या पदाधिकारी या कार्य समितिले एउटा निर्णय गरेर कसरी जाने भन्ने अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई। चिया उत्पादक सङ्घमा पनि थिएँ म होइन। अब झापाबाट आएको मान्छे, म झापा उद्योग वाणिज्य सङ्घमा पनि थिएँ र अब मेरो दाई पनि अब पूर्व अध्यक्ष भइसकेका मान्छे भएकाले अब त्यहाँ के अरे अब यो व्यापारी उद्यमी साथीहरूसँग भेट्ने, समितिमा बसेर काम गर्ने मौकाहरू थियो होइन।
ए अँ
त्यस पछाडि म कार्य समितिमा आइसकेपछि अब त्यहाँको सबभन्दा ठुलो विभाग कृषि उद्यम केन्द्रको नेतृत्व गर्न पाएँ मैले होइन।
ए
अब सेकेन्ड उसमा पनि अब यो कोभिडको बेलामा स्वास्थ्य तथा सिप विकास समितिमा बसेर काम गर्दाखेरि कोभिडको टाइममा क्वारेन्टाइनको व्यवस्था, तपाईँको अक्सिजनको व्यवस्था होइन, आइसोलेसन सेन्टरहरू बनाउने र दबाईको सप्लाई अवरुद्ध हुँदा त्यसलाई जारी गराउने कुराहरू यो हस्पिटलदेखि लिएर सबै नेटवर्कसम्म सरकारसँग समन्वयन गरेर गर्ने मौका पाइयो होइन।
ए
अब त्यस पछाडि वस्तुगतको तर्फबाट म उपाध्यक्षको क्यान्डिडेट भएँ। जितिसकेपछि पनि अब 142वटा वस्तुगत सङ्घ हाम्रा मेम्बरहरूसँग काम गर्ने मौका पाइयो।
अँ।
जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि बोलाउनुहुन्छ, उहाँहरूका जिल्लाका कुराहरू पनि यो ठुलो नेटवर्कमा समावेश भएर महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गर्न पाइयो होइन। त्यसो साथीहरूले पनि माया गर्नुभएको छ। त्यसैले अब नेतृत्वमा पुग्यो भने निजी क्षेत्रको सेवा या हाम्रा सङ्गठनहरूको सेवा गर्न सकिन्छ भन्ने एउटा आकाङ्क्षा बढ्दै गएको अवस्था हो होइन। अब यो सबै सल्लाहले हुने हो होइन। अब यो हामी भनेको यो अब एउटै समूह हो होइन। उद्यमी व्यवसाय भनेको यो अलग अलग पार्टी जस्तो होइन, त्यही समूहभित्रै साथीहरूको चाहना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ होइन। तर अहिलेसम्म हेर्दा अगाडि नै बढ्ने सोच राखेको छु मैले। धन्यवाद छ।